चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङले पोखरेली वासीहरूलाई यसरी नचाए। चर्चित गायक लन्ठु तथा चिज गुरुङलाई गायिका निर्जला गुरुङले भने पोखरामा गएर यति ठुलो साङ्गीतिक कार्यक्रम आफूहरू उपस्थित हुने अवसर मिलेको भन्दै जानकारी गराउनु भएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङले जानकारी दिएअनुसार आफू र निर्जला गुरुङले पोखरामा आएर यसरी कार्यक्रममा उपस्थित हुने अवसर मिलेर पोखरेलीवासीको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठुले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामै समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय देश तथा विदेशमा आफू निकै नै परिचित भएपछि आफूहरूले विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको गायिका निर्जला गुरुङ र आफूले पोखरामा आएर पनि यति धेरै रमाइलो गरेर साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामै समयदेखि सङ्घर्ष गर्दै आएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङ र आफूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत पनि आजभोलि मिलियन मिलियन भ्युज पनि जान सफल भएको निकै नै राम्रो प्रतिक्रियाहरू आइरहेको र आफू केही दिन अघि मात्र युकेको विशेष साङ्गीतिक कार्यक्रम सकेर नेपाल आएपछि आफूले विभिन्न एल्बमको गीत र आफ्नो लाइभ दोहोरीहरू दिनौँ जस्तो बजारमा आइरहेको लोकप्रिय गायक चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफूहरूलाई पोखरेलीवासीहरूले यसरी स्वागत कार्यक्रम गरेको र यति धेरै माया र साथ मिल्दा आफू निकै खुसी भएको भन्दै लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गीत सङ्गीतमा आफूले लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय गायक लन्ठु तथा चिज गुरुङसँग लाइभ दोहोरी आफूले गाएपछि आफू देश तथा विदेशमा निकै नै परिचित हुन सफल भएर गायक लन्ठु र आफूले पोखरामा आएर धमाकेदार कार्यक्रममा उपस्थित हुने अवसर मिल्दा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी गायिका निर्जला गुरुङले हामीलाई जानकारी गराउनुभएको छ। चर्चित गायक लन्ठु तथा चिज गुरुङ र आफूले युकेमा पनि साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै निकै नै रमाइलो गरेर युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथ पाएको र आफूहरू पोखरामा आउँदाखेरि पनि निकै नै रमाइलो गरेर पोखरेलीवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा लाइभ दोहोरी र विभिन्न आफ्नै एल्बमको गीतहरू गाउँदै आफूहरू कार्यक्रम भव्य र सभ्य गरेको जानकारी गराउनु भएको छ। पछिल्लो समय गायक लन्ठुसँग आफूले लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल गरेर गायक लन्ठु र आफू लामो समयदेखि गीत सङ्गीत निकै नै सङ्घर्ष गर्दै आएर आफूहरू एउटा राम्रो लाइभ दोहोरी गाउने जोडी मात्रै रहेको र दर्शक श्रोताले सोचेको जस्तो आफूहरू कुनै पनि प्रेम सम्बन्धमा नरहेको र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ।